रेणुलाई गाली गरेर मान्छेलाई पक्राउ गर्न गइरहेछ अरे हामीले। ती मान्छेहरूलाई पुरा मिलेर पक्राउ गर्यौँ र चितवनको प्रहरी एसपी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ। उनलाई कारवाही हुनुपर्छ, किन नेपालका प्रहरी हुन्, रेणुको प्रहरी होइनन् तिनी।
त्यसैले अब हाम्रा एजेन्डाहरू ठिक छन्, यो मुलुकको लागि जायज छ, ज्ञानेन्द्र शाहीले गरिरहेको काम यो मुलुकको हितमा छ भन्ने नागरिकलाई लाग्छ भने अब नागरिकले हामीलाई साथ दिन्छ। यदि हाम्रो अभियान गलत छ, यो गलत अभियान हो, ज्ञानेन्द्र शाहीले गरेको काम गलत हो भन्ने लाग्छ भने हामीलाई साथ नदिनुहोस्, हामीलाई साथ चाहिँदैन। यदि हामीले गरिरहेको काम ठिक छ भने अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनै पर्दछ, ऐक्यबद्ध बन्नै पर्दछ। अब नागरिक आन्दोलनको विकल्प छैन र जब नागरिक आन्दोलन उठ्छ तब यो मुलुकले विकास पाउनेछ। र अहिले यो मुलुक चाहिँ अन्याय, अत्याचार र बेथितिको सङ्घारमा छ, यसको अन्त्य हुन जरुरी छ। ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण यति साङ्घातिक आक्रमण भएको छ, ज्यान जाने किसिमले आक्रमण गरिएको छ, कुनै पनि व्यक्तिलाई गिरफ्तार गरिँदैन। किन गिरफ्तार गरिँदैन? के यो राज्यमा, यो मुलुकमा कानुनको शासन छैन? यो मुलुकमा कानुन छैन? किन अनुसन्धान गरिँदैन? र हाम्रो जाहेरी दरखास्त किन लिइँदैन? इटानी रूपमा जाहेरी दरखास्त दिएको, तर त्यो जाहेरी दरखास्त लिइँदैन। यसले स्पष्ट रूपमा के कुरा स्पष्ट पार्दछ भने यो मुलुकमा संविधान र लोकतन्त्र अहिलेको सत्ता र सरकारले समाप्त पारेको छ।
जाहेरी दर्ता गर्न जाँदा प्रहरी प्रमुख एकजना सुवेदीजी हुनुहुँदो रहेछ। यो जाहेरी हामी दर्ता गर्न सक्दैनौँ। हामीहरूले सोध्यौँ उहाँलाई यसको कारण के हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने यो कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मेरो मुखबाट भन्न नलाउनुहोस्।
त्यस गरे त्यही हो भने पछाडि त यो मुलुकको खुसी मैले मात्र म यो मुलुक परिवर्तन गर्नका लागि, यो मुलुक परिवर्तन भन्दा पनि पहिला मेरो व्यक्तिगत जिन्दगी भोलि यदि यो मुलुक बन्यो भने मेरा छोराछोरी सुखमा आउँछ, भोलि मेरा जन्मिने छोराछोरी अस्ट्रेलिया अमेरिका नगएर यही मुलुकमा बस्यो भने बुढेसकालमा सोझै बस्न पाइयो भने चाहिँ त्यहाँभन्दा ठुलो खुसी दुनियाँमा कहाँ हुन्छ? अब यो बनाउने
अब धेरैले अर्को ढङ्गबाट पनि तपाईँको विषयमा प्रश्न गर्न थालेका छन्। अब यति भएपछि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट बाहिर हुन्छ र ऊ भूमिगत ढङ्गबाट आफ्नो व्यक्तिगत जीवनमा सक्रिय हुन्छ भनेर भनेका छन्।
गलत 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 हो।
तपाईँ छोड्नुहुन्छ यो अभियान?
वीर गोर्खालीका सन्तान हौँ, दुई चारजना छोड्यो भनेर हामी जुन दिन नेपालका लागि नेपाली अभियानमा लाग्यौँ त्यही दिन यो मुलुक परिवर्तन गर्छौँ भनेर लाग्यौँ। यो आक्रमण सामान्य
हिजो मात्रै भरतपुरकी मेयर रेणु दाहालले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै भन्नुभएको छ, ज्ञानेन्द्र शाही लगायतका केही व्यक्तिहरू मैमत्ता छाडे झैँ कराउँदै हिँडे भने भरतपुरमा त सुरुवात मात्रै हो, फेरि आयो भने हामी के गर्नुपर्छ हामी देखाउँछौँ भनेर भन्नुभएको छ।
उनी मेयर नै होइन।
यस विषयमा म बताउँ, हामी छिटै भरतपुर जाँदैछौँ र हामी छिटै भरतपुरमा अर्को कार्यक्रम गर्छौँ र त्यसको लागि हामी रेणु दाहाललाई स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने, रेणुजी तपाईँ संविधानमाथि हुनुहुन्न, तपाईँ कानुनमाथि हुनुहुन्न। नागरिकहरूले व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्न पाउँदछन्, सभा सम्मेलन गर्न पाउँदछन्, अभिव्यक्तिको स्वतन्त्रता छ र त्यसलाई तपाईँले कुण्ठित गर्न पाउनुहुन्न। र तपाईँले जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण गराउने षड्यन्त्र रच्नुभयो, त्यहाँ जुन किसिमको घटना घट्यो त्यसको लागि, यो दोषको लागि तपाईँ कानुनको दायरामा एक दिन आउनै पर्नेछ। र त्यस कुरोको लागि हामी नेपाली नागरिकहरूलाई केमा विश्वास दिलाउन चाहन्छौँ भने अहिलेको सत्ताले उहाँलाई कारवाही गरेन भने पनि एउटा दिन आउनेछ जुन दिन रेणु दाहाल लगायतका यो घटनाका सम्पूर्ण दोषीहरू, यसलाई निर्देशन दिने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइनेछ।
भनेपछि नागरिक सरकार बने पछाडि यो घटनाको छानबिन हुन्छ, त्यसपछि कारवाही गर्नुहुन्छ।
अब यस्ता घटनाहरूले नागरिक सरकारको लागि भूमिका तयार गरेका छन्। यो सरकारको, यो सत्ताको अब विकल्प जरुरी भइसकेको छ। त्यो विकल्प भनेकै नागरिक सरकार हो। जुन दिन नागरिक सरकार बन्छ यी सम्पूर्ण व्यक्तिहरूमाथि निश्चित रूपमा कारवाही हुन्छ, यिनीहरू कानुनको दायरामा आउँछ। हामी अहिले पनि यो सरकारलाई अनुरोध गर्छौँ, कानुनको शासन छ भने यी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइयोस्। ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण यति साङ्घातिक आक्रमण भएको छ, ज्यान जाने किसिमले आक्रमण गरिएको छ, कुनै पनि व्यक्तिलाई गिरफ्तार गरिँदैन। किन गिरफ्तार गरिँदैन? के यो राज्यमा, यो मुलुकमा कानुनको शासन छैन? यो मुलुकमा कानुन छैन? किन अनुसन्धान गरिँदैन? र हाम्रो जाहेरी दरखास्त किन लिइँदैन? इटानी रूपमा जाहेरी दरखास्त दिएको, तर त्यो जाहेरी दरखास्त लिइँदैन। यसले स्पष्ट रूपमा के कुरा स्पष्ट पार्दछ भने यो मुलुकमा संविधान र लोकतन्त्र अहिलेको सत्ता र सरकारले समाप्त पारेको छ। यो संविधानलाई बचाउनका लागि पनि र लोकतन्त्रलाई बचाउनका लागि पनि अब यो मुलुकका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू र स्वतन्त्र नागरिकहरू एकजुटमा ऐक्यबद्ध हुनुपर्ने अवस्था आइसकेको छ। त्यो ऐक्यबद्ध हुनुको अर्थ के हो भने यो सत्ता समाप्त।
चितवन घटनालाई कसरी तपाईँहरूले समीक्षा गर्नुभयो र यसको निष्कर्ष के हो?
चितवन घटना राज्यले गरेको गुन्डागर्दी हो।
राज्यले संविधान र कानुनलाई उल्लङ्घन गरेको घटना हो, राज्यले लोकतन्त्र समाप्त पारेको घटना हो र यसले अझै हामी डराएका छैनौँ, ज्ञानेन्द्र शाही डराएका छैनन्, हामी अझै निर्भीक बनेका छौँ, हामी अझै आफ्नो उद्देश्य र लक्ष्यमा एकजुट बनेका छौँ। र हाम्रो जुन अभियान छ यसका जुन तिनवटा उद्देश्यहरू छन्, एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको सम्वर्धन र तेस्रो राजनीतिलाई व्यापारीकरण नगर्ने। यी तिनवटा कुराहरूको प्राप्तिको लागि हामी झन् मजबुत रूपमा र सशक्त रूपमा अगाडि आउनेछौँ। र एउटा कुरा म यहाँहरू मार्फत भन्छु, हाम्रो अभियान शान्तिपूर्ण अभियान, हाम्रो अभियान अहिंसात्मक आन्दोलन, हाम्रो अभियान मानवतावादी अभियान। यसैले अहिंसा, सत्य, मानवतालाई जसले रोज्नुहुन्छ ती सम्पूर्ण नेपाली नागरिकहरू अब एक ठाउँमा उभिनु हुनका लागि सम्पूर्ण राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्तिहरू र स्वतन्त्र नागरिकहरूलाई नेपालका लागि नेपालीको तर्फबाट म हार्दिक रूपमा आह्वान गर्दछु। दसैँ र तिहार भएको कारणले गर्दाखेरि त्यो चाडपर्वमा हामी सबैलाई चाडपर्वको मङ्गलमय शुभकामना दिन्छौँ र चाडपर्व पछाडि हामी सशक्त रूपमा अगाडि आउनेछौँ र चितवनमा हामी निश्चित रूपमा कार्यक्रम गर्छौँ।
यहाँहरूले शान्तिपूर्ण भने पनि सरकारी पक्षले जहाँ भेट्यो त्यहीँ ठोक्ने भन्ने उनको रणनीति छ, खुलेरै बोल्न थालिसकेका छन्। त्यसको डिफेन्स कसरी गर्नुहुन्छ?
हो, हामी निहत्था नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ, हामी बल प्रयोग गर्दैनौँ, हामी हिंसा प्रयोग गर्दैनौँ। त्यसैले अब हाम्रा एजेन्डाहरू ठिक छन्, यो मुलुकको लागि जायज छ, ज्ञानेन्द्र शाहीले गरिरहेको काम यो मुलुकको हितमा छ भन्ने नागरिकलाई लाग्छ भने अब नागरिकले हामीलाई साथ दिनु। यदि हाम्रो अभियान गलत छ, यो गलत अभियान हो, ज्ञानेन्द्र शाहीले गरेको काम गलत हो भन्ने लाग्छ भने हामीलाई साथ नदिनुहोस्, हामीलाई साथ चाहिँदैन। यदि हामीले गरिरहेको काम ठिक छ भने अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनै पर्दछ, ऐक्यबद्ध बन्नै पर्दछ। अब नागरिक आन्दोलनको विकल्प छैन र जब नागरिक आन्दोलन उठ्छ तब यो मुलुकले विकास पाउनेछ। र अहिले यो मुलुक चाहिँ अन्याय, अत्याचार र बेथितिको सङ्घारमा छ, यसको अन्त्य हुन जरुरी छ। ज्ञानेन्द्रजीले बात केही बोल्नु।
म अलिकति यो जाहेरीको विषयमा, यो जुन ज्यान मार्ने उद्योगमा छ यसलाई प्रहरीले जाहेरी नभए पनि कारवाही गर्नुपर्छ। कानुनी व्यवस्था, पत्र पत्रिका, सञ्चार माध्यम उनीहरूको आफ्नो सूत्रबाट यो घटना घटेको थाहा पाएपछि कानुनी व्यवस्थै त्यही किसिमको छ। हामीहरूले जाहेरी दर्ता गर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँमा, चितवनको घटना भए पनि अहिलेको कानुनी व्यवस्था के छ भने जहाँ पीडित मान्छे छ त्यसैले नजिकको अड्डामा दर्ता गर्नुपर्छ। रवि लामिछानेलाई मुद्दा हाल्दा रवि लामिछानेकी श्रीमतीले यही जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी हालेको थियो, त्यो जाहेरी चितवन पठाएर कारवाही। हामी जाहेरी दर्ता गर्न जाँदा प्रहरी प्रमुख एकजना सुवेदीजी हुनुहुँदो रहेछ, यो जाहेरी हामी दर्ता गर्न सक्दैनौँ। हामीहरूले सोध्यौँ उहाँलाई यसको कारण के हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने यो कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मेरो मुखबाट भन्न नलाउनुहोस् भन्नुभयो। त्यसपछि हामी हिजो चाहिँ सरकारी वकिल कार्यालय काठमाडौँमा गयौँ। काठमाडौँका सरकारी वकिल कार्यालयले यो जाहेरी छोडेर जानुहोस्, हामी सल्लाह गर्छौँ र जाहेरी दर्ता गर्ने नगर्ने विषयमा हामी चाहिँ के निष्कर्ष निकाल्छौँ भने अहिलेसम्म जाहेरी दर्ताको त्यहाँ हामीहरूलाई सूचना आएको छैन। आज हामीहरू मानवाधिकार आयोगमा गयौँ। मानवाधिकार आयोगले आइजिपी र जिल्ला सरकारी वकिल काठमाडौँलाई यो जाहेरी किन दर्ता नगरेको, यी अपराधीलाई किन कारवाही नगरेको, किन पक्राउ नगरेको, अविलम्ब कारवाही गर भनेर उहाँलाई आदेश दिएको छ। त्यसपछि पनि मानिराखेका छैन। अब यो के भयो भने राज्य आतङ्क भन्छ नि, कानुन चाहिँ सत्तामा बस्नेलाई मात्रै प्रयोग हुने, सत्ताभन्दा बाहिरको मान्छेलाई अन्याय अत्याचार गरिन्छ भने न पुलिसले काम गर्ने, न सरकारी वकिलले काम गर्ने, न अदालतले काम गर्ने। ज्ञानेन्द्र शाही उपरको यो तेस्रो आक्रमण हो। तेस्रो आक्रमणमा कुनै पनि कारवाही हुँदैन। अर्थात् एकातर्फ ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली, एकातर्फ यो दुई तिहाईको सरकार र संसदवादी पार्टी, दुई खेमा अहिले देखियो। अब अहिले यो जुन चाहिँ तपाईँको अहिले दुई तिहाईको सरकार अथवा यो जुन व्यवस्था अन्तर्गतका मान्छे यति बढी डराइसके, एक्लै ज्ञानेन्द्र बहादुर शाहीले यो व्यवस्था खान आँटे, अब यिनलाई सिद्ध्याउनुपर्छ भन्ने मान्यतामा भाला लिएर जुन तपाईँहरूको सामाजिक सञ्जालमा देखिएको छ। यस्तो आतङ्क त हिटलरका बेलामा पनि हुँदैन थियो, मुसोलिनीमा पनि हुँदैन थियो। त्यसैले हामी निवेदन के गर्न चाहन्छौँ भने अब यसको औषधि एउटै मात्रै छ, जनता सडकमा आउने, जनताको अधिकारका लागि हाम्रो संविधानले दिएको बोल्न पाउने हक, शान्तिपूर्ण भेला दिने हक र ज्ञानेन्द्र शाही लगायतका मान्छेलाई।
पक्राउ गर्दैन, रेणुलाई गाली गरेर मान्छेलाई पक्राउ गर्न गइरहेछ अरे आजभोलि। ती मान्छेहरूलाई पुरा मिलेर पक्राउ गर्यो र चितवनको प्रहरी एसपी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ र उनलाई कारवाही हुनुपर्छ।
किन नेपालका प्रहरी हुन्, रेणुको प्रहरी होइनन् तिनी।
जाहेरीको
अब जस्तो यहाँ तपाईँहरूले मुद्दा दायर गर्नु भएको छ, मुद्दा मिलेन, अब
लगेन मुद्दा।
म यसो गरौँ, म भन्छु
प्रक्रिया।
जाहेरीको सवालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आफ्नो
अलिकति नि हो यो हामी।
जाहेरीको विषयमा एकछिनमा कुरा गरौँला, पहिला ज्ञानेन्द्रजीसँगै के बाँकी छन्।